Hello guys, welcome to our another vlog.
अनि गुड मर्निङ।
नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। अनि गुड मर्निङ अहिले यसले भनेको बिहान बिहान छ। आज जाडो न जाडो छ, जाडो चाहिँ जहिले हुन्छ, के भएको भएको एक दिन एक दिन त हिउँदमा पनि जाडो हुन्छ।
हिउँदमा पनि कस्तो जाडो भएको यार।
अब हामी चाहिँ गाडी कुदाउन हिँडेको होइन, गाडी त अलिअलि जानिएको छ, त्यही भएर अलिक कुदाउन मन लाग्दो रहेछ। रोडमा हिजो निक्लेको थिएँ म पनि, रोडमा निक्लेको त साला रोडमा पो रहेछ, कुदाउने त कहाँ त्यहाँभित्र यत्रो ठाउँमा पो रहेछ। अब चाहिँ एक घन्टा जानुपर्छ भन्दै थियो, एक घन्टै जाउँ भन्दै थिएँ, अलि उता अर्कोतिर जानुपर्ने थियो र नभ्याइने भयो कि हिजो, अनि त्यही भएर एक घन्टा गइएन। अब चाहिँ एक घन्टा जानुपर्छ भनेर आज चाहिँ के हो, आज म भनी हेरौँ एकचोटि कि त्यहीँ कुदाउँ,
आज जे गरौँ
जे गरौँ भन्दा पनि एउटा निश्चित कसो।
यसो गरौँ न त, आज अब बाहिर लग्यो भने बाहिर जाउँ, अनि आइतबार कुदाउँ, अनि त्यो आइतबारै फर्म भर्नुपर्छ। त्यसो गरौँ न त।
ल अब आज जे भन्छन् त्यही गर्ने हो। के गरौँ, एक घन्टा जाउँ आज भनौँ,
भन्नु
भनिहेरौँ। एक घन्टा बाहिर गयो भने त निकै टाढा पुगिन्छ, आइन्छ नि त, अनि अलिक मजा हुन्छ नि त सन्न कुदाउनलाई। लाताले भित्तामा
भन्नु एउटाले फेरि
सनन्न त कुद्छ त, यहाँ पो यत्रो ठाउँ छ, हुइँ लग्यो फेरि पार्नुपर्छ त्यहाँ त सनन्न गएपछि फेरिदिने सनन्न कुदाइन्छ नि माछाले।
हो त्यतिको सनन भनेको त हुन्छ नि, अघि त कत्रो सनन भने हो
हो यत्रो होइन, हेर त तलै छन् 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 सबै गाडी छन्, एउटा मात्रै कुदाउँदै होला, हातै ठिकै छ क्या।
ल्या गाडी छ नि ए ए
ल आज हामी बाहिर एक घन्टा भनी हेर्नुपर्छ। यहाँ गाडी चाहिँ छन्, यहाँ गुरुहरू चाहिँ हुनुहुन्न। ओ पर छन् मेरा गुरु, पर आएछ अघि त्यो भन्दैछन्।
फोन त्यसैको
त्यसैको उसलाई चिया पानी खानु पनि दिँदैन भन्दैछन् र। हौ सिसा झारेर आउँदैन भाइ।
भित्रै नगरेर झर्दैन नि त,
हो सरी
भित्रै प्र्याक्टिस गर्नु अरे।
के तै हुन्छ, आज पुरै ट्रायल पास हुने गरेको गर्नु पर्यो।
ल
लु लागिहाल्यो त, लु गइहाल्यो गइहाल्यो, एट ल लाग्यो केटो। अब मेरो पालो चाहिँ कहिले आउँछ भन्ने कुरो हो कि, हान्दै हान्दैन यार, पालै हान्दैन यार, पालो त आउँछ, गुरु छैन नि त। यो हो कि हिजो कुदाएको मैले, कुन चाहिँ हो हिजो मैले कुदाएको गाडी भने म नम्बरै हेर्दिनँ कि थाहा नै पाइँदैन। कुदाएको भिडियो बनाउनु पर्यो म। एटमा छिर्यो मामा। मैले त सोचेको थिइनँ ल यसरी यसले गाडी कुदाउला भनेर। ल खतरा नि खतरा, आमामामामा हेर त एटमा त फिलिली छ त। अनि टाढोले एकदमसँगले चाहिँ यताबाट त होइन बाहिरबाट हो क्या हो त, अलिअलि त भित्रबाट पनि थाहा छ। मिटर त हिँड त स्टार्ट पनि भयो, रोक्नु पनि पऱ्यो, मिटर पनि ठिकै छ। ल अब चाहिँ गाडी कुदाउँछु, अनि त्यसपछि अहिले गाडी कुदाइसकेर अनि भेट्नु भएको छ। ल हामीले चाहिँ यसो अब फेरि आज त म त फेरि नजान्ने भएँ यार, ब्याक गर्दाखेरि त के हुन्छ, म त कहिलेकाहीँ अलिक जान्ने जस्तो लाग्छ, कहिलेकाहीँ के हो बटरेर।
मैले चाहिँ उकालोमा होइन,
तर त्यो पनि ठिकै हो नि, किनभने अब बिग्रिँदा चाहिँ कसो गर्ने भन्ने कुरो पनि थाहा भयो नि त।
सुन्न, उकालोमा चाहिँ होइन ह्यान्डब्रेक आधी मात्रै झरेछ क्या,
आधी मात्रै
अनि गाडी नै बन्द छ, के हुन्छ माकुरी भन्छु कि आधी ह्यान्डब्रेक झरेछ।
हामी त त्यस्तो सिक्दैछौँ त,
के हो फेरि?
साला मान्छेले हेर्छ।
मान्छेले हेर्छ भइरह छैन छैन देख्दैन क्या हो।
बन्द हो क्या हो? ए माथि हेर्दैछ नि त, तल रहेछ नि त। मैले त उकालोमा सुरुमा होइन तिनचोटि कि कतिचोटि बन्द हो।
सुरुमा चाहिँ मेरो एकैचोटिमा भयो होइन, दोस्रो दिन एकचोटि कि दुईचोटि बन्द भयो।
सुरु भनेको आज सुरु।
ए आज उखाएर रिस के
उइँ पार्छु अनि यता ठ्याक्क ह्यान्डब्रेक झारो ओरो अनि हिँड्ने बेला चाहिँ लट्ट क्लच छोडिँदो रहेछ माछालाई।
क्लच छोडिन्छ।
अनि यता ह्यान्डब्रेक झर्दैन फेरि मसाला यस्तो तान्छु होइन।
ह्यान्डब्रेकै झर्दैन, त्यो थिचिनै थिचिँदैन।
अनि यता झार्न थाल्यो भने यता ध्यान दियो भने तल अघि छोडिरहेछ हुस्स गर्छ आज धन्न ब्रेक चाहिँ झ्याम्मा थिचिहाल्नु पऱ्यो। त्यतिका त्यो ह्यान्डब्रेक कस्तो अड्के जस्तो लाग्छ क्या मलाई, यस्तो तान्छु यस्तो गर्छु तल छोडिएला भन्ने पिर भइरह
त्यही त, पहिले यस्तो रहेछ क्या खासमा, पहिले उँभो तानेर चाहिँ थिच्नुपर्ने रहेछ होइन।
रहेछ।
अब हामी थिचेर तान्न खोज्छौँ अनि कहाँ हुन्छ त, थिचेपछि उँभो पनि तानिँदैन रहेछ नि त।
मलाई पनि सट्ट अलिकति तान्ने अनि मात्रै थिच्ने भनौँ, अनि मात्रै पो स्वाट्ट तान्दा ठ्याक्क थिच्दा लत्त जाँदो रहेछ। अनि ठ्याक्क उता राख्ने झ्याँ पारिरहने अनि सट्ट आफै अलिकति क्लच छोडेपछि हिँड्दो रहेछ। अझ फुत्ता अब हिँड्यो भने फुत्ता छोड्दै भ्ल्याट्ट बन्द हुन्छ।
नत्र ठ्याक्क ओए ठ्याक्क सबै मिलेको छ भने चाहिँ आफै कुद्छ होइन, नत्र मिलेको छैन भने त्यस पछाडि पनि अलिकति क्लच खोज्नु मिल्छ क्या।
आफै हिँड्दो रहेछ, अडिरहँदो रहेछ क्या। अडिरहँदो रहेछ त्यहीँ। अनि अडिएपछि अलिकति क्लच छोड्दै चाहिँ सैँ हिँड्दो रहेछ।
रेस पुगेन भने बढाइदियो भने यस्तो के भयो त होइन, भ्या पारिदियो भने।
अनि फुत्तै निस्केपछि चाहिँ बुरुक्क उफ्रिन खोज्छ माथि डाँडामा।
स्पिड उयो छ भने होइन, म त माथि कुनेर
झ्याप्पै क्लच हान्यो अनि यस्तो छ त हाम्रोतिर खसी चराउँछन्, यता कुकुर चराउँछन् होइन। हाम्रोतिर खसी चराउनु जानुपर्छ, यता त्यो पनि फुकाएर यता त कुकुर चराउनु जान्छ समातेर हगाउन।
त्यो पनि छोडेर
त्यस्तो पनि पो छ त। यहाँहरू यहाँ सोल्टीहरू हेर यिनीहरू कुकुरलाई बस्ने ठाउँ अघि भागेछ।
छ यहाँ चाहिँ।
आजलाई पनि गाडी सिकिसक्यो हाम्रो 15 दिन होइन, 15 दिन पनि हिँडो।
अब 10 दिन बाँकी, 10 दिन।
15 दिन यत्रो 15 दिनमा हिजो 14 दिनसम्म अलिक जान्ने थिएँ, आज म कसरी नजान्ने भएँ त। मरि उकालोमा पनि उठ्दैन, यता ब्यागमा पनि कता रेखा कुल्चिन पुग्छ। के भयो मेरो? यस्तो के भएको?
भन्नु त
अब म के गरेर भने एकदम नडराई ढ्वाङ ढुइँ ड्याङ ढुङ पारेर दिने भयो।
अघि एउटाले भित्ताको कोन हान्दै थियो नि गएर कुरुप
अब त्यस्तै नगरी भएन।
डराउनु त केलाई डराउनु छ र यहाँ त
ल यस्तै रहेछ। अब भोलि अब के हुन्छ, अब भोलिको पनि भिडियो आउँछ।
पछि ट्रायल सेन्टरमा डराइयो भने पो गाह्रो।
ट्रायल जानु त्यसै डर लाग्छ नि केटा, खुट्टा पो काम्दै हुन्छ त।
त्यही त,
बाइक कुदिनै जाँदाखेरि त मेरो खुट्टा काम्दै हुन्थ्यो, अब गाडीको त झन् त्यही खुट्टाले थिच्नुपर्छ।
यसले पनि लुगा लगाएछ।
ए ल भ्लगलाई चाहिँ यतै एन्डिङ गरौँ, बाई बाई।
ओइ।